नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्यसँग। 2028 सालदेखि सक्रिय राजनीतिक जीवन बिताइरहनु भएकी र यो देशको विभिन्न राजनीतिक परिवर्तनका लागि भएका आन्दोलनमा प्रत्यक्ष सक्रिय भूमिका समेत निभाउनु भएकी शाक्यको राजनीतिक जीवनयात्रा कस्तो रह्यो र उहाँले कुन कुन राजनीतिक आन्दोलनमा, कुन कुन परिवर्तनका लागि आन्दोलनमा आफ्नो कस्तो भूमिका निर्वाह गर्नुभयो? स्वागत छ शाक्यजी यहाँलाई।
धन्यवाद।
अब अहिले एउटा जेरो लेभलबाट नै राजनीति सुरु गरेर पार्टीको उपाध्यक्ष, संसदको दोस्रो ठुलो पार्टीको उपाध्यक्ष बन्नुभएको छ। यो तहमा सायदै अरू महिला पनि पुग्नु भएको छैन। यो हिसाबले हेर्दाखेरि समग्र आफ्नो राजनीतिक जीवन यात्रालाई फर्केर हेर्दा यहाँसम्म पुग्नुमा के देख्नुहुन्छ र राजनीतिलाई कसरी बुझ्नु भएको छ?
अब मैले बुझेको राजनीति भनेको जनताको सेवा हो, हैन, र समाजको सुधार हो, देशको अग्रगति र प्रगति हो।
हजुर हजुर।
र देशमा रहेका तमाम खालको चाहिँ शोषणहरू भयो, निरङ्कुशता भयो, उत्पीडन भयो, भेदभावहरू अन्त्य हुनुपर्छ र समतामूलक समाज निर्माण हुनुपर्छ, विभेदरहित समाज निर्माण हुनुपर्छ, शोषणरहित समाज निर्माण हुनुपर्छ। तब मात्रै देशले चाहिँ एउटा अग्रगति लिन सक्छ, प्रगति गर्न सक्छ र देश एउटा समृद्धिको बाटोमा सबैलाई अगाडि बढाउन सक्छ भन्ने चाहिँ मैले बुझेको त्यही हो। तर सुरुवातमै मैले बुझेको चाहिँ जनताको सेवा गर्नु नै राजनीति हो भनेर मैले सामान्य यति कुरा बुझेर चाहिँ मैले राजनीतिमा लागेको।
काठमाडौँमा जन्मिनु भयो, त्यो पनि एउटा जनजाति परिवार, नेवार परिवारमा जहाँ छोरीहरू झनै कठोर एउटा अनुशासनमा बस्नुपर्ने। 2028 सालमा नै, त्यति पहिला नै एउटा त तपाईँ पढ्नुभयो, पारिवारिक सहयोग कस्तो रह्यो? दोस्रो कुरा, त्यति बेला राजनीति तपाईँ जब सुरु गर्न लाग्नु भएको थियो, परिवारबाट कति सहयोग थियो र कठिनाई कस्ता थिए, मुलुकको राजनीतिक माहौल कस्तो थियो?
त्यो बेला निरङ्कुश पञ्चायत व्यवस्था भनेपछि जनताको सम्पूर्ण राजनीतिक हक अधिकार खोसिएको बेला र कुनै पनि पार्टी त कुरै छोडौँ र जनसङ्गठन भनौँ न, आफ्नो हक अधिकारको लागि चाहिँ कुनै जनसङ्गठन खोलेर पनि काम गर्न नसक्ने अवस्था।
हजुर हजुर हजुर।
पाँचजना मान्छे एक ठाउँमा बसेर जम्मा भयो भने पनि कुनै गतिविधि गर्न लाग्यो होइन, राजतन्त्रको विरोधमा, शासनको विरोधमा गर्न लाग्यो भनेर चाहिँ शङ्का गर्ने, उपशङ्का गर्ने, घेराउ गर्ने, पक्रिहाल्ने खालको स्थिति थियो। त्यसैले बिल्कुल राजनीतिक गतिविधि चाहिँ अत्यन्तै चाहिँ जटिल अवस्था थियो, होइन, शून्यतामा थियो र निरङ्कुश शासकहरूको दबदबा थियो, निरङ्कुश पञ्चायत व्यवस्था, होइन। त्यसो भएको हुनाले पनि धेरै कठिन थियो। अहिले त अब त्यो त सोच्नै सकिन्न थियो, अहिलेको कल्पना गर्नै सकिन्न।
कल्पना गर्न सकिँदैन।
अहिले त्यो बेलाको कुरा गऱ्यो भने दन्त्यकथा जस्तो लाग्ला, होइन, धेरैलाई त्यस्तो अवस्था थियो। अनि अब मेरो परिवार पनि वास्तवमा चाहिँ नि म राजनीतिमा लागिरहँदाखेरि मेरो परिवार चाहिँ नि मेरो राजनीतिको प्रतिकूल। अब मैले कहिले पनि जिन्दगीमा घरमा छौन्जेल पनि, परिवारमा बसुन्जेल पनि मेरो आमा बा, मेरो कसैलाई पनि मैले म राजनीतिमा लागेको छु भनेर मैले भन्नै पाएन, भन्नै सकिनँ र भन्ने वातावरणै पनि भएन।
खुसी थिएन, गोप्य नै रह्यो।
मैले जति काम गरेँ लुकीछिपी गरेर काम गरेँ, होइन, ढाँटेरै काम गरेँ, छलेरै काम गरेँ र कुटाइ पिटाइ खाएरै काम गरेँ, होइन। त्यसो भएको हुनाले चाहिँ नि घर परिवार एकातिर देशको वातावरण त्यस्तो, अर्कोतिर घर परिवारको वातावरण पनि मेरो लागि कहिले पनि अनुकूल भएन। अर्को भन्दा मेरो परिवार सम्पन्न परिवार, काठमाडौँको झोछे, होइन, तीर्थबहादुर शाक्य, कुलमाई शाक्य भनेपछि चाहिँ नि हाम्रो चाहिँ नि अत्यन्तै अब सम्पन्न परिवारमा गरिन्छ, होइन, इज्जतदार परिवारमा गरिन्थ्यो। अब त्यसमा पनि फेरि चाहिँ नि हाम्रो गरगहना बनाउने, सुन चाँदीको गरगहना बनाउने कारखानाको मालिक, होइन, घरेलुको चाहिँ नि हाम्रो हाकिम बुवा, होइन, त्यस्तो खालको परिवार। अनि परिवारमा राजनीति गर्नेहरू कोही पनि थिएन। राजनीति भन्ने कुरा मतलब पनि होइन, व्यापारिक परिवार पर्यो, उद्यमी परिवार पर्यो, त्यसैले राजनीतिसँग उहाँहरूको मतलबै चाहिँ नि अब राख्ने कुरा भएन। आमा सामान्य साधारण, होइन, अब घरेलु महिला, होइन, अब बुवा चाहिँ नि अलिकति उद्यमी महिला भयो, उद्यमी बुवा भयो, होइन। अनि परिवार सदस्यहरू पनि चाहिँ नि अब सबै दाजुभाइ दिदी बहिनीहरू पनि त्यस्तो खालको राजनीतिबाट कुनै पनि कोही पनि प्रभावित नभएको। मलाई चाहिँ कसरी प्रभावित भयो भन्दाखेरि मैले समाज, घर परिवार हेरेँ, समाज हेरेँ, सबै हेरेँ, थोरै ममा चाहिँ कस्तो भन्दाखेरि चाहिँ अन्याय अत्याचारको विरुद्ध चुपचाप चाहिँ बसेर हुँदैन, केही गर्नुपर्छ, छोरी भएर पनि केही गर्नुपर्छ भन्ने चाहिँ ममा अलिकति चाहिँ त्यो जागृत चाहिँ थोरै सोच चेतना त्यो खालको कता कताबाट चाहिँ त्यो थियो।
किन घरभित्र हुने व्यवहारहरू पनि विभेदहरू थियो कि घरभित्र आउने मान्छेहरू चाहिँ अब दलितहरू आउँदाखेरिको व्यवहारहरू होइन, गरिबहरू आउँदाखेरिको व्यवहारहरू मैले देखिरहेको थिएँ सबै कस्तो व्यवहारहरू हुन्थ्यो भनेर होइन। त्यो बेला हाम्रो चाहिँ अब सिमेन्टीको घर हुँदैन थियो, माटोको घर हुन्थ्यो। माटोको चाहिँ नि यहाँदेखि यो हलचोकदेखि माटो बोकेर ल्याउँथ्यो, डोकोमा माटो झोछेमा घरमा ल्याउँथ्यो।
जोसे।
अनि चाहिँ नि कनिकासँग साट्थ्यो, पैसासँग होइन, कनिका दिएर माटो लिन्थ्यो। अनि उनीहरूलाई गर्ने व्यवहारहरू त्यो सबै मेरो मैले धेरै कुरा थाहा नपाए पनि कम्तीमा पनि यसरी हेला गर्न नहुने हो, मान्छे हो नि त भन्ने लाग्थ्यो मलाई होइन। तर बोल्न सक्ने अवस्था थिएन। त्यसरी चाहिँ नि अलिअलि चेतना त्यसले गर्यो। पछि चाहिँ नि मैले एसएलसी पास गरिसकेपछि 28 सालमा एसएलसी पास गरिसकेपछि अनि आरआर क्याम्पसमा पढ्न थालेँ। मेरो साथीभाइहरू पनि सबै प्रगतिशील खालको भयो होइन। र आरआर क्याम्पसमा सुलोचना मानन्धरदेखि लिएर हाम्रो धेरै साथीहरू चाहिँ जमघट भयो। त्यसपछि त्यहाँ सँगै चाहिँ हाम्रो चाहिँ यो चिनिया भाषा पढ्ने ठाउँ छ कि चिनिया लाइब्रेरी बसन्तपुरमा।
हजुर हजुर
अनि सिक्नुपर्छ, सबै जान्नुपर्छ, सिक्नुपर्छ, अब यसरी बसेर हुँदैन भनेर साथीभाइसँग पनि हाम्रै कुराकानी गर्ने दौरानमा ल जाउँ त चिनिया भाषा पढ्न जाउँ भनेर चिनिया क्लासमा भर्ना भयौँ।
हजुर
हामी भर्ना भयौँ, चिनिया भाषा पढ्न थाल्यौँ होइन।
हजुर
अनि त्यसपछि चिनिया भाषा पढ्न थालेपछि त्यहाँ तल पुस्तकालय पनि थियो, चिनको विभिन्न किताबहरू राखेको। त्यसपछि त्यो किताबहरू पढ्न थाल्यौँ। पढ्न थालिसकेपछि चाहिँ नि चिन पो राम्रो रहेछ भन्ने लाग्यो।
ए
चिनको क्रान्ति, चिनको इतिहास होइन, चिनमा चाहिँ ल्युल्यानदेखिको विभिन्न जीवनी होइन, अनि सबै पढ्न थालिसकेपछि चिन देश राम्रो रहेछ, कम्युनिस्ट देश राम्रो रहेछ बल्ल थाहा भयो कि कम्युनिस्ट देश चाहिँ राम्रो रहेछ भन्ने थाहा भयो। त्यसपछि हामीले चाहिँ हामीलाई सिकाउने टिचरलाई चाहिँ हामीलाई चाहिँ भाषा मात्र होइन, हामीलाई अलिकति चाहिँ कम्युनिस्ट पार्टीको बारेमा, चिनको बारेमा पनि सिकाइदिनुहोस् न भनेर भन्यौँ। अब हामी त धेरै जान्ने सुन्ने केही पनि होइन, केही इच्छा छ, केही सिक्ने इच्छा छ, बुझ्ने इच्छा छ।
हजुर
त्यस्तो भएपछि अनि त्यसपछि चाहिँ नि डाक्टर महेशमान श्रेष्ठ, अहिले डाक्टर हुनुभयो, त्यो बेला थिएन। उहाँले चाहिँ नि अब हाम्रो इच्छा बुझेपछि अनि हामीलाई बोलाउनु भयो, सिकाउनु भयो, हाम्रो समाज कस्तो छ, हाम्रो देश कस्तो छ होइन, हाम्रो देशमा किन क्रान्ति जरुरी छ, किन जनताको शासन ल्याउनुपर्छ, किन गरिब र धनीको बिचमा यस्तो विभेद छ होइन, सम्पूर्ण कुराहरू अलिअलि सिकाउन थाल्नुभयो। सिकाइसकेपछि किताब पढ्न थाल्यौँ, सिक्न थाल्यौँ होइन। त्यसो गरिसकेपछि चाहिँ नि थाहा नपाउँदा नपाउँदै चाहिँ नि अब बिस्तारै पार्टीतिर धकेल्यो होइन। अब त्यो बेला कुन पार्टी के भन्ने पनि केही पनि थाहा थिएन। अनि पछि थाहा भयो उहाँ भनेको चाहिँ नि नेकपा श्यामप्रसाद समूहको हुनुहुँदो रहेछ। पछि मात्रै थाहा भयो एकैचोटि, किन भन्दाखेरि पार्टीको कुरा पनि एकैचोटि हामीलाई भन्दैन थियो, किन गाह्रो छ, भूमिगत पार्टी होइन, लुकीछिपी गर्नुपर्छ, एक्लै अर्का पार्टीभित्र पनि एक्लै अर्कालाई भन्ने कुरामा, चिनाउने कुरामा चाहिँ नि धेरै चाहिँ गोपनीयता हुन्थ्यो। त्यसो भएको हुनाले हामी त भर्खर भर्खरको केटाकेटी जस्तो न हो, अनि मनमा कुरा राख्न सक्दैन, अब यस्तै छ स्थिति होइन भनेर चाहिँ अनि हामीलाई चाहिँ थोरै थोरै कुरा बताउनुहुन्थ्यो। त्यसो भएपछि हामीलाई अलिकति अब साथी बनाउनुपर्छ भन्न थाल्नुभयो होइन। साथी त साथी, त्यो घरभित्र बस्ने यताउति डुल्ने साथी होइन, विचार मिल्ने साथी बनाउनुपर्छ, क्रान्ति गर्नको लागि विचारै मिल्ने साथी बनाउनुपर्छ भन्न थाल्नुभयो। अब विचार मिल्ने साथी कसरी बनाउनु थाहा छैन। त्यसपछि हामीले श्यामप्रसाद समूहको किताब होइन, साथी बनाउने काइता भन्ने चाहिँ एउटा किताब, सानो किताब चाहिँ बुकलेट, अनि त्यो किताब चाहिँ हामीले पढ्न थाल्यौँ।
गोप्य रूपमा कसरी? हजुर।
अनि पढ्न थालेपछि साथी बनाउने तरिकाहरू थोरै सिक्यौँ। त्यसपछि चाहिँ चिनिया भाषा पढ्ने ठाउँमै चाहिँ हामीले साथी बनाउन थाल्यौँ, विचार मिल्ने साथी बनाउन थाल्यौँ, किन सजिलो छ नि त त्यहाँ त होइन। त्यसपछि चाहिँ नि अब चिनको बारेमा पनि थाहा भयो होइन, विचार मिल्ने साथी बनाउने कुरा पनि थाहा भयो। त्यसपछि अब क्रान्ति गर्नुपर्छ, गाउँ जानुपर्छ, जनताको सेवा गर्नुपर्छ, जनतालाई नबुझाइ हुँदैन होइन, अब गरिबको बिचमा जानुपर्छ, किसानको बिचमा बस्तीमा जानुपर्छ भन्ने कुराहरू जान्न थाल्यौँ। त्यसपछि अनि गर्दा गर्दै चाहिँ नि अब पढाइ चाहिँ छुट्न थाल्यो।
सुरुबाट घरबाट निस्कँदाखेरि घरका परिवारका सदस्यलाई थाहा थियो कि थिएन, के लिएर निस्कनु भएको थियो?
आमा बुवालाई चाहिँ नि मैले अघि पनि भने, भन्ने वातावरण पनि थिएन। म कलेज जाने, कलेज त जान्थ्यौँ नि होइन, बिहानै कलेज जानु पर्थ्यो। कलेज जाँदा जाँदै त्यही बेला चाहिँ नि साथीहरूको भेटघाट गरेर आउँथ्यौँ होइन। अनि स्कुल पढाउँथेँ मैले, त्यसपछि स्कुल पनि पढाउन थालेँ। केही काम गर्नुपर्छ भनेर आर्थिक पनि आय आर्जन गर्नुपर्छ, पार्टी कमजोर छ, पार्टीलाई बलियो बनाउनु पर्यो भनेर चाहिँ नि अनि काम गर्न थालेँ। त्यो काम गर्ने बहानामा चाहिँ स्कुलबाट पनि हामी बाहिर जाने स्थिति बन्थ्यो होइन। त्यसो भएको हुनाले बहाना स्कुल कलेजकै हुन्थ्यो र राजनीतिको कुराहरू, पार्टीको कुराहरू त त्यहाँ घरमा बस्न सक्ने अवस्थै थिएन। मैले घरमा बस्दाखेरि पनि किताबहरू, माउसेतुङको किताबहरू चाहिँ मैले चाङचाङै पढेँ। त्यसमा पनि रातो किताब, रेड बुक भन्छ नि, रेड बुक चाहिँ नि मेरो चाहिँ नि अब अगाडि बढ्ने प्रेरणाको स्रोतै बन्यो।
छोरी त्यसरी परिवारबाट भूमिगत भएर राजनीतिमा लागिराखेको थाहा पाउँदाखेरि कस्तो प्रतिक्रिया जनाउनु भयो?
अब धेरै गाह्रो भयो, धेरै गाह्रो भयो। त्यसपछि अब सक्रिय हुन थालेँ होइन।
हजुर
पहिला म साह्रै ज्ञानी, सबैले मन पराउँथ्यो, मलाई नाइ भन्थ्यो, साह्रै ज्ञानी, माया गर्ने होइन, सबैले असल मान्छे, असल छोरी मध्येमा, छोरी मध्येमा असल भन्थ्यो। म त्यो बेलादेखि पनि सिम्पल लिभिङ, हाइटिक, सरल जीवन, उच्च विचार भनेर म सामान्य साधारणै जीवन बिताउँथेँ होइन।
हजुर।
घर परिवार त्यस्तो भए पनि म कहिले पनि लाउँदिनँ थिएँ कि। अनि त्यस्तो खालको, अनि तर चाहिँ नि अनि जतिखेर पनि हिँड्ने, अनि सिक्नुपर्छ भनेर चाहिँ नि कहिले अब गाउँ जाने होइन, शुक्रबार भएपछि गाउँ जाने, गाउँ डुलेर आउने, शनिबार फर्किने, अनि छोरी मान्छे होइन, अनि बेलुका बेलुका घर नफर्किने, त्यस्तो भइसकेपछि कुरा काट्न थाल्यो होइन। यो चाहिँ नि छाडा भई होइन, बिग्रिने भई, एकदम चाहिँ नि हामीले भनेको नटेर्ने भयो भनेर चाहिँ नि अब त्यसपछि चाहिँ नि अब कुटाइ पिटाइ सुरु भयो होइन। अब त्यो प्रत्येक दिन चाहिँ नि बरु कुटिया कुटोस्, आफ्नो काम सफल भयो भने कुटिया पनि कुटोस् भन्ने लाग्थ्यो।
चोटै लाग्न छोड्यो।
त्यसपछि चाहिँ जति कुटे पनि कुट्यो होइन, आखिरमा घर पुगेपछि कुटिहाल्छ भनेर कामै सिद्ध्याएर चाहिँ नि आउने है। त्यसरी जाने, साथीभाइसँग भेटघाट गर्ने, साथी बनाउने होइन, अनि गाउँ डुल्न जाने, गाउँ घुम्न जाने, गाउँमा पनि जनतालाई बुझाउने। अब बुझाउने धेरै जान्दैनथ्यौँ हामीले, के बुझाउने त्यो पनि थाहा थिएन।
हजुर।
तर मन्जुल रामेशको चाहिँ नि जनताका गीतहरू छ कि, जनताको गीतहरू, त्यो गीत चाहिँ नि हामीले कण्ठस्थ पार्थ्यौँ, अनि त्यो गीत लगेर गीतबाट प्रभावित पार्थ्यौँ।
10 वर्ष जति भूमिगत जीवन पनि बिताउनु भयो, त्यो समय सम्झँदाखेरि अहिले कस्तो लाग्छ?
अहिले त अब होइन, एउटा मलाई रमाइलो पनि लाग्छ होइन, कठिन जीवन हो त्यो, सबभन्दा कठिन जीवन। अब त्यत्तिकै भूमिगत जीवन पनि बिताउनु पर्ने थिएन, किन घरमा सजिलो भएको भए पर्ने थिएन।
हजुर।
सक्रिय हुन थालिसकेपछि मैले 36 साल पुस 4 गते घर छोड्नु पर्यो, बाध्य भयो। किन बिहा गर्न लाग्यो मलाई होइन, केटा खोजिसकेको थियो, बिहा गर्न लाग्यो। मैले बिहा गरेँ भने त मेरो जिन्दगी सिद्धियो भनेर मैले केटाको बहिनीलाई भनेर सुपारी नेवारहरूको त त्यो हुन्छ नि त, सुपारी फिर्ता लिन पठाएपछि, लिन लगाएपछि चाहिँ नि त्यसपछि घरमा पुरै भयो। मलाई चाहिँ एक महिना त बन्दी नै बनाएर राख्यो, ताला लगाएरै राख्यो, खानपिन बन्द, कहीँ जानु बन्द, सब चाहिँ नि अब घरभित्रै बन्दी भयो। अब नजरबन्दमा पऱ्यो घरभित्र।
नजरबन्दमा पर्नुभयो।
त्यसपछि चाहिँ नि अब आमा बेसरी रिसाउने, दाइ रिसाउने, बुवा रिसाउने, सबै अब होइन इज्जतै गयो नि त। अब बिहा तोडेपछि त, छोरीले बिहा तोडेपछि त बाबुआमाको इज्जत गयो। त्यसपछि अपमान सुरु भयो होइन, अब सबै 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 कुटाइ पिटाइ त दिनौँ जस्तो होइन सुरु भयो। त्यसपछि मैले अब यो घरमा बसेर म चाहिँ नि अब राजनीति गर्न सक्दिनँ, म बाँच्न पनि सक्दिनँ, के गर्छु के गर्छु, के ठेगान होइन भन्ने लाग्यो मलाई। त्यसपछि मैले भएभरको मेरो फोटोहरू चाहिँ नि अहिले छैन मसँग, सबै फोटोहरू सबैसँग भएको फोटो लिएर जलाइदिएर म घरबाट निस्केँ। दुई पन्नाको चिठीलाई सम्बोधन गरेर, चिठीमा चाहिँ नि मलाई नखोज, मैले धेरै चाहिँ नि अब तपाईँलाई दुःख दिएँ होइन, पीडा दिएँ, अब म यो घरमा फर्केर आउँदिनँ, म चाहिँ नि घर छोडेर जाँदैछु भन्ने खालको यो आवाज भएको चाहिँ नि चिठी चाहिँ नि, अनि दुई पन्नाको चिठी लेखेर त्यसपछि बहिनीलाई चाहिँ नि बुवाको सिरानीमा हालिदियो है, आज नहालिदियो, आज हालिदियो भने त भेट्टायो भने खोजिहाल्छ मलाई, भोलिपल्ट मात्रै हालिदियो भनेर भने।
के थियो चिठीमा?
अनि त्यसरी सिरानीमा चिठी राख्न लगाएर म चाहिँ नि घर छोडेर हिँडेँ। घर छोडेर आउने क्रममा चाहिँ नि यो बिहेको भोज जाने बाहनामा छोडेको, किन भन्दाखेरि नभए त मलाई त छुट छैन। अनि मैले आमासँग भएभरको गहना पनि लिएँ, मेरो भाग राख्दिनँ म घरमा भनेर होइन, घृणा जाग्यो। अनि सबै भएभरको मेरो भाग गहना पनि लिएँ, राम्रो सबै लुगा पनि लिएँ, भोज जाने नै हो। अनि सबै लिएपछि चाहिँ नि निस्किन खोज्छु, निस्किन सक्दैन घर, म त जिन्दगी त सिद्धियो त मेरो होइन, यो घरमा त फर्किनै सक्दिनँ नि त एउटा छोरी।
भावुक हुनुभयो।
अनि एकदम भावुक भयो, बहिनीहरू रुन थाली, एउटा बहिनी अलिकति मलाई माया गर्ने, ऊ बेसरी रुन थाली, कहाँ जाने कता बस्ने भनेर भन्यो। अब त्यो पछि थाहा, मलाई पनि थाहा छैन म कहाँ जाँदैछु, मलाई पनि थाहा थिएन। अब भूमिगत जीवन, अनि तत्कालीन नेकपा मालेसँग सम्पर्क भइसकेको थियो, नेकपा मालेसँग आबद्ध अब हुने, माले पार्टी कस्तो छ त्यो पनि थाहा थिएन होइन, राम्रोसँग थाहै थिएन। जे होस् अब म घरमा बस्दिनँ, घरमा बसेपछि मेरो जिन्दगी गयो, म जनताको सेवामा लाग्छु भनेर आँखा चिम्लेर, थोरै बुझेको थिएँ, आँखा चिम्लेर मैले नेकपा माले पार्टीमा आबद्ध भएर हिँडेको।
कति वर्षपछि फर्कनु भयो घरमा?
अब 36 सालमा घरमा त 36 सालदेखि 46 सालसम्म त भूमिगतै भएँ, विभिन्न ठाउँमा बसेर काम गरेँ होइन।
हजुर।
त्यो जीवन त कठिनै थियो, किन भन्दाखेरि बिहा भयो, बच्चाहरू जन्म्यो,
भूमिगत नै अवस्थामा।
भूमिगतकालीन अब अमृत बोरासँग बिहा भयो, दुईवटा आस्था र विश्वास होइन, बच्चाहरू जन्म्यो, त्यो बच्चाहरूसँगै राख्ने अवस्था थिएन। 15-15 महिनामा मैले साथीहरूकै घरमा राखेँ। बच्चाले पनि धेरै दुःख पाउने काम, अब दुःख पायो भनौँ न, अब एक ठाउँमा होइन, कहीँ कता कहिले कता कहिले कता त्यस्तो भयो।
त्यसले चाहिँ नि अब अनि फेरि चाहिँ अब एउटा सबभन्दा गाह्रो भनेको भूमिगत जीवनमा महिलाहरूलाई गाह्रो भनेको श्रीमान देखाउन नमिल्ने होइन, एक्ला एक्लै जीवन बिताउनु पर्ने, बच्चा चाहिँ नि समाजले चाहिँ अब सबैले देखाउनु पनि मिल्दैन, थोरैलाई एकदम गोप्य हुन्थ्यो नि त, बस्ने क्रममै पनि धेरै गोप्यता, एकदम ढोका थुनेरै बस्नुपर्ने, बच्चा रुने बित्तिकै छिमेकीले थाहा पाउला भन्ने डर हुन्थ्यो होइन, बच्चालाई त दुधै चुसाएर दिन बिताउनु पर्थ्यो किन नरोस् भनेर होइन, बच्चाहरूको स्वास्थ्य पनि राम्रो हुँदैन थियो, त्यस्तो खालको अवस्था।
नरोस् भनेर।
तर समाजले चाहिँ नि अब त्यो बेला थाहा पायो भने चाहिँ थाहा पाएर धेरै नराम्रो व्यवहारहरू पनि भयो मसँग धेरै।
अब तपाईँको परिवार उद्योगी परिवार, उद्यमी पनि भन्नुभयो। तपाईँ त्यति कष्ट गरेर पारिवारिक पनि यातना सहेर, हुन त त्यति बेला उहाँहरू आफ्नो ठाउँमा सही हुनुहुन्थ्यो होला त्यो परिवेश हेरेर, तर पनि त्यति यातना सहेर राजनीतिमा लाग्नुभयो र देशको उद्योग मन्त्री पनि बन्नुभयो। त्यो एउटा परिवार उद्योगी थियो, तपाईँ देशभरिका उद्योगीहरूको एउटा मन्त्री नेता बन्नुभयो, त्यति बेला कस्तो लाग्यो र अहिले के भन्छन् परिवार?
होइन, अब मैले मेरो बुवा पनि उद्योगी होइन भएको हुनाले अब जब बौद्धल आएँ नि, बौद्धल आइसकेपछि मात्रै मैले चाहिँ मेरो बुवालाई बौद्धल आउन केही अगाडि चाहिँ नि इलाम जेलमा भेटेँ
हजुर। हजुर, बुवा पनि जेलमा आउनुहुन्थ्यो?
होइन। बुवा अब मेरो मलाई परिचयको आवश्यकता थियो, तर म चाहिँ घर परिवारबाट सम्पर्क टुटेको मान्छे होइन, म जान सक्ने अवस्था थिएन।
ओहो।
त्यसो भएको हुनाले बुवा म निस्केपछि के भयो भन्दाखेरि सबै दिदीबहिनी पनि निस्क्यो, बुवा पनि आमा बुवाको झगडा भयो होइन, अनि बुवा पनि निस्किनु भयो।
ए।
निस्केपछि घर परिवार त ध्वस्तै भयो, ध्वस्तै भयो, छिन्न भिन्नै भयो। अनि बुवा पनि कता कता, अनि त्यसपछि म जेलमा परेपछि बुवालाई खोजेर अनि कम्ती छोरी भेट्न जानु इलाममा भनेर भनियो। इलाममा भेट्न आउँदाखेरि पहिलोचोटि 36 साल 46 सालमा इलाम जेलमा भेटेको। 10 वर्षपछि भेट्दाखेरि बुवा त बेसरी रुनुभयो।
ए।
मैले भने मैले गल्ती गरेको छैन होइन, तपाईँको इज्जत राखेको छु, मैले नचाहिने काम गरेको छैन, म जेल तोडेर मैले चाहिँ अदालतबाट म छुट्छु, पिरे नगर्नुहोस्, छुटेपछि म तपाईँलाई भेट्न आउँछु बुवा भनेर भने।
हो।
10 वर्षपछि घर छोडेको 10 वर्षपछि भेट्दाखेरि के भयो होला होइन। अब म त अलिक कठोरै थिएँ, किन पहिले राजनीतिक कारणले गर्दाखेरि पनि फेरि अब लामो समय भूमिगत जीवन पनि बिताइसकेँ, दुःख कष्ट सबै अन्दर के के खानुपर्ने खाइ पनि सके होइन।
ओहो। ओहो।
त्यसो मलाई त अब त्यस्तो लागेन, तर बुवालाई त्यस्तो लाग्यो होइन। अनि पछि चाहिँ नि बौद्धल आउने बित्तिकै सबै घर परिवार हामी चार केटाकेटी पनि, केटाकेटीको पनि बिचमा चाहिँ नि छोरीले भाइ छ भन्ने थाहा थियो, भाइले दिदी छ भन्ने थाहा थिएन र आमा बाउ चिनेको थिएन। बौद्धल आइसकेपछि अनि हामी परिवार भनेर चिनाएको,
ए, बच्चाहरूले नै आमा बाउ भनेर चिनेको थिएन।
अब किन चिनाउने स्थिति पनि थिएन। म आमा भनेर चिनाएर राख्ने अवस्था थिएन, मलाई दिदी भन्थ्यो होइन, हामी त भूमिगत हो नि त दुवैजना। अनि चाहिँ हामी जाँदाखेरि दिदी भनेरै चिनाउँथेँ होइन, अनि उहाँ जाँदाखेरि मोटो काका भन्थ्यो, अलिक मोटो भएकोले मोटो काका भन्थ्यो, त्यसरी चिनाउँथेँ। आमा बा भनेर चिनाउने अवस्था नै थिएन, किन ठाउँ ठाउँमा घेराउ भयो, बच्चै राखेको ठाउँमा पनि घेराउ भयो नि त।
अब त्यस्तो कठिन राजनीतिक परिस्थितिसँग तपाईँहरू जुझ्नुभयो। आज नेपालको राजनीति निकै एउटा खुला रूपले अगाडि बढेको छ। आज त देशमाथि नाकाबन्दी लाउन पनि पाएको छ, बन्द हडताल गर्न पाएको छ, तोडफोड गर्न पाएको छ, सबैले जहाँ पायो त्यहीँ भेला गर्न पाएका छन्। यस्तो एउटा राजनीतिक स्वतन्त्रता छ। तर राजनीतिक रूपमा यति धेरै परिवर्तन भइरहँदा जनताको जीविकामा, दैनिकीमा धेरै परिवर्तन आउन सकेन। यो मूल कारण के बुझ्नु भएको छ? राजनीति त धेरै बुझ्नुभयो, सहभागिता जनाउनु भयो, तर आर्थिक रूपले र जनताका आधारभूत आवश्यकता पूर्ति गर्ने रूपले परिवर्तन आउन सकेन।
अघि तपाईँले जुन भन्नुभयो नि उद्योग मन्त्रीको हो, म उद्योग मन्त्री हुँदाखेरि मैले त्यही महसुस गरेँ, राजनीतिक परिवर्तन अत्यन्तै ठुलो रूपबाट परिवर्तन भयो।
हजुर।
किन भन्दाखेरि राजतन्त्र जानु होइन, निरङ्कुशता हट्नु, अनि एकतन्त्रीय व्यवस्था हट्नु, गणतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनु भने त त्यो पनि शान्तिपूर्ण क्रान्तिबाट आउनु भने चान्चुने कुरा होइन, विश्वमा एउटा नमुना हो होइन। यो परिवर्तन नेपालको एउटा इतिहासमा अत्यन्तै महत्त्वपूर्ण परिवर्तन, जनताले त्याग बलिदान गरेर ल्याएको परिवर्तन। त्यो हामीले यसलाई चाहिँ नि अत्यन्तै उत्साहका, अत्यन्तै गौरवका साथ चाहिँ यसलाई हेर्नुपर्छ, मूल्याङ्कन गर्छ, लिनुपर्छ भन्ने ठान्दछ। अब राजनीतिक क्रान्तिको जरुरी छैन अब मलाई लाग्छ कि किन यतिसम्म आउनु भनेको त ठुलो परिवर्तनको कुरा हो। त्यसो भए अब राजनीतिक दलहरूको जिम्मामा छ सम्पूर्ण यो देशको जिम्मेवारी, यो देशको समृद्धिको जिम्मेवारी, आर्थिक सामाजिक रूपान्तरण गर्ने जिम्मेवारी होइन, सबै खालको विभेदहरूलाई अन्त्य गरेर सबैलाई समावेशी बनाएर अगाडि बढाउने जिम्मेवारी होइन, मानव अधिकारको ग्यारेन्टी गरेर सामाजिक सुरक्षाको ग्यारेन्टी गरेर अगाडि बढाउने जिम्मेवारी राजनीतिक दलहरूको छ।
हजुर।
त्यसैले म उद्योग मन्त्री भइरहँदाखेरि पनि मलाई धेरै महसुस भयो कि महिला मन्त्री पनि भएँ, उद्योग मन्त्री पनि भएँ, तर उद्योग मन्त्री भन्दाखेरि चाहिँ नि मलाई के महसुस भएन, अब राजनीतिक कुरा मात्रै गरेर हुँदैन, राजनीतिक गफले मात्रै चाहिँ नि जनताको जीवनमा सुधार आउँदैन होइन, जनताको चाहिँ नि जुन घाँसपास कपासको समस्या छ नि त त्यसमा सुधार ल्याउन जरुरी छ। अहिलेसम्म सह्यो, निरङ्कुशताको कारणले सह्यो, त्यो बाध्य भयो, सहनु बाध्य भयो, तर अब त जनताको शासन छ नि त, जनताको प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था छ नि त। त्यसो भएर जनताले ठुलो आशा गरेको छ, भरोसा गरेको छ। त्यसैले त्यो विश्वास भरोसामा चाहिँ नि अलिकति पनि त्यसमा चाहिँ नि राजनीतिक दलका नेताहरूले चाहिँ नि त्यो अविश्वास चाहिँ देखाउनु हुँदैन भन्छु म, होइन। आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो र कम्तीमा पनि हाम्रो देश यति मैले उद्योग मन्त्री भइसकेपछि थाहा पाएको है, धेरै कुराहरू मैले अब डुलेँ पनि थाहा पाएँ, यति आधार छ, यति स्रोत छ हाम्रो देश नेपालमा, होइन।
हजुर,
अब प्राकृतिक रूपबाट त हामी त साँच्चै नै भन्दाखेरि नि धनी नि, तँलाई त्यसलाई प्रयोग गर्न सकेन, सदुपयोग गर्न सकेका छैन।
सदुपयोग गर्न सकेन।
के मात्रै छैन भनौँ पर के छैन भनेर खोज्नुपर्ने भयो के, हामी नभएको के भनेर खोज्नुपर्ने जस्तो, होइन। अब जलस्रोतको कुरा गरौँ, पर्यटनको कुरा गरौँ, जडीबुटीको कुरा गरौँ, होइन, सम्पूर्ण कुराहरू। अब यस्तो कुराहरू हेर्ने हो भने चाहिँ यति धेरै चाहिँ गर्न सक्ने, होइन, आत्मनिर्भर बन्न सक्ने, देशलाई चाहिँ कसैको पनि भनौँ न अब सहयोग त चाहिन्छ होला, तर आफै पनि आत्मनिर्भर बन्न सक्ने एउटा भिजन, एउटा नीति, प्रष्ट नीति भिजनसहित त्यो सबैले स्वीकार्ने साझा भिजन, त्यो पनि एउटा पार्टीको भिजन होइन।
हो,
मलाई चाहिँ लागेको है, मैले बनाएँ अर्कोले काट्ने होइन कि सबै पार्टीको साझा भिजन।
यहाँले भन्नुभएको त्यो साझा भिजन हरेक मुलुकमा हुन्छ। त्यो एजेन्डा भनेको कुनै पार्टीको हुँदैन, राष्ट्रको हुन्छ। जुनसुकै पार्टीको सरकार आए पनि त्यसलाई कार्यान्वयन गराउँछ। तर हाम्रो जस्तो जो अति कम विकसित छ, अति विपन्न वर्गका मानिसहरू बस्छन् र यस्तो देशमा त झनै विकासको लागि सबैको धर्म संस्कृति सम्मान गर्ने, संरक्षण गर्ने तरिकाको एउटा सबै जनताले आधारभूत आवश्यकता परिपूर्ति गर्नु पाउने र देशले विकास गर्नुपर्ने साझा एजेन्डा हुनुपर्ने, त्यो विषयमा प्राय छलफल भएको देखिँदैन। पार्टीका पार्टीभित्र पनि व्यक्तिका भिजनहरू छन् र ती नै लागू हुन्छन्। अर्को पार्टीको सरकार आयो कि त्यो फाइल थन्किन्छ, नयाँ फाइल भन्छ, फेरि नयाँ फाइल भन्छ। भनेपछि यो साझा भिजन नहुनुको कारण र दलका नेता दलहरू केन्द्रित नहुनुको कारण के बुझ्नु भएको छ?
यसमा मलाई प्रष्टै के लाग्छ भन्दाखेरि व्यवस्था परिवर्तन भयो, त्यो अत्यन्तै गौरवको खुसीको कुरा हो, तर सोचमा परिवर्तन आएन, प्रवृत्ति परिवर्तन, संस्कार परिवर्तन भएन, शैली परिवर्तन भएन, त्यही निरङ्कुशता हाबी भयो, त्यही एकतन्त्रे आफूभित्रको ढङढङ त्यो हाबी भयो।
हजुर, प्रवृत्ति परिवर्तन।
लामो समयको सामन्तवाद, होइन, राजतन्त्रात्मक व्यवस्थाको त्यो चाहिँ ढङढङ त्यो अझ पनि बाँकी छ र सामन्तवादले चाहिँ मपाईवाद जन्माएको छ, होइन, मेरो बाहेक अर्को हितै हेर्न नसक्ने, त्यो त जन्माएकै हो नि त।
हजुर, हो,
त्यो कुरालाई चाहिँ अहिले त्याग्न सकेको छैन। त्यसैले मैले भन्ने गरेको छु, व्यवस्था परिवर्तन गरेर मात्रै पुग्दैन, सोचाइमा रूपान्तरण आउनु पर्यो, नयाँ सोचाइ बन्नु पर्यो। जनताको लागि म यो जनप्रतिनिधि हो, म जनताको लागि काम गर्ने नेता हो भनेर भन्नु पर्यो, होइन, गरिबको नेता हो, मैले त्यो देशको विकासको चाहिँ मैले नेतृत्व गर्नुपर्छ भने त्यो भिजन चाहिँ अब कायम राख्नुपर्छ, होइन। अर्को भनेको चाहिँ नि हाम्रो शैली संस्कारहरू नि कहिले लोकतन्त्र त आयो, गणतन्त्रसम्म आइपुग्यो, होइन, तर गणतन्त्रको देश लोकतन्त्रको देश भनेर चिनाउने त्यही नेताहरूको पहिचानले हो नि त, शैलीले सोचले हो नि त, तर त्यसमा रूपान्तरण भएन, होइन।
आइसक्यो।
त्यही पुरानो अर्काको कुरा सुन्नै नसक्ने, निषेध गर्ने, होइन, र नीति चाहिँ भनौँ न मैले गरेको मात्रै राम्रो भन्ने कुरा त हुँदैन नि त।
अब हजुर,
यहाँ त झन् विज्ञहरू पनि त छन्, विभिन्न विज्ञहरूको राम्रो राम्रो कुरा सुनेर, अनुभवीहरूको राम्रो राम्रो कुरा सुनेर वास्तवमा चाहिँ एउटा साझा भिजन अत्यन्तै जरुरी म ठान्दछु।
तपाईँको कुरा सुन्ने हो भने विगतमा त्यति कठिन परिस्थितिमा तपाईँ लगायतका अरू नेता र नेत्रीहरूले एउटा राजनीति किन गर्नुभयो भने देशमा स्वतन्त्रता र सबै जनताले चाहिँ समान अनुभूति गरून् भन्ने जे अहिले छ उद्देश्य त पहिला पनि त्यही थियो। तर सबै मिलेर भूमिगत भएर, कोही जेलमा बसेर, कोही चरम यातना खाएर, विभिन्न पार्टीमा आबद्ध, विभिन्न सङ्गठनमा आबद्ध भएर एउटै उद्देश्यका लागि गरेको राजनीति र सबै मिलेर बनाएको संविधान सभा, त्यसबाट ल्याएको संविधान, त्यो कार्यान्वयन गर्ने चरणमा चाहिँ सबै विपरीत ध्रुवमा हिँडिराखेका छन्। यो कति दुःखदायी छ।
अब यो तपाईँले नै भनिसक्नुभयो, होइन, यो जस्तो दुःखदायी केही पनि छैन। मलाई पनि पीडा हुन्छ कहिलेकाहीँ। यो वास्तवमा नि हामीले के को लागि राजनीति गरेको, होइन, अबको पुस्तालाई हामीले के भन्ने, के सन्देश दिने, होइन। यत्रो सङ्घर्षबाट आएको त त्यो सङ्घर्ष, त्यो पनि निरङ्कुश सङ्घर्षबाट आएको, निरङ्कुश सङ्घर्षताको विरुद्धमा लडेको, होइन त। अब त्यो बेला चाहिँ मारियो भने मारिन्थ्यो नि त, होइन, तर पनि त्यस्तो विरोधमा आएर यो ठाउँसम्म आइपुग्दाखेरि त अलिकति फराकिलो सोच राखेर कम्तीमा पनि चाहिँ नि, होइन, भिजनसहित चाहिँ अगाडि बढ्न सकेको भए, मिलेर जानुपर्छ भनेर अगाडि बढ्न सकेको भए राम्रो हुन्थ्यो। जसरी चाहिँ नि शान्ति 62-63 सालमा संयुक्त आन्दोलन भयो, सफल भयो नि त।
भयो।
यसले एउटा सन्देश दियो नि, दलहरू मिल्नुपर्ने रहेछ, संविधान बन्यो, यति महत्त्वपूर्ण उत्कृष्ट संविधान बन्यो, विश्वको लागि नमुनायोग्य संविधान बन्यो, त्यो पनि मिलेरै हो नि त। आखिरमा मिल्दाखेरि त राम्रो राम्रो काम पनि भएको छ, तर नमिल्दाखेरिको चाहिँ नि कस्तो परिणाम आइरहेछ भन्ने कुरा देखिरहेछौँ। अब अहिले संविधान संशोधन के संविधान कार्यान्वयन भनिरहेछ, त्यसमा अल्मलिनु जरुरी थिएन। बनाएको राम्रो संविधानलाई कार्यान्वयन गर्न सकेको भए जलगैदेखि लोकतन्त्र बलियो पनि हुन्थ्यो होइन। स्थानीय निकायको चुनाव भयो, यत्रो जनप्रतिनिधि आएको छ, उहाँलाई एउटा चाहिँ भिजन दिन सके, ल यसरी जाने भनेर भन्न सके भए होइन, अधिकार सम्पन्न छँदै थियो, गर्न सके भए तलैदेखि जगैदेखि लोकतन्त्र बलियो हुन्थ्यो, संविधान कार्यान्वयन हुन्थ्यो, समृद्धिको ढोका खुल्थ्यो होइन, एकदम दिशा खुल्थ्यो, समृद्धिको ढोका खुल्थ्यो, गजबले देश अगाडि बढ्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। अहिले पनि बिग्रिएको छैन, अहिले पनि मलाई लाग्छ साँच्चै नै हामी चाहिँ इमान्दार हुने हो भने इमान्दारिताको खाँचो छ, जवाफदेहिताको खाँचो छ होइन। नेताहरूमा नि अत्यन्तै चाहिँ भनौँ न जनताप्रतिको जवाफदेही चाहिन्छ नि त, ल इमान्दार जिम्मेवारी बोधको चाहिँ अब मेरो दल म होइन बाहेक नि अब हामी त भराकिलो हुनुपर्ने भयो नि त, देशको लागि सोच्नुपर्ने, राष्ट्रियताको बलियो बनाउने सोच्नुपर्ने भयो, देशको सार्वभौमताको बारेमा सोच्नुपर्ने भयो।
देशको लागि सोच्नु पर्यो।
देश रह्यो भने न हामी सबै रहन्छौँ होइन।
पहिला अब सबैले राजनीतिक रूपमा जुन लडाइँ थियो त्यो सिङ्गो मुलुकका लागि थियो। झापामा पनि आन्दोलन थियो, हिमाली क्षेत्रमा पनि आन्दोलन थियो, भूमिगत हुने बेलामा झनै पहाडी क्षेत्रमा झनै भूमिगत पनि हुनुभयो सबैजना। तर अहिले आएर खास गरी 62-63 पछि संघीयताको कुरा उठिसकेपछि मधेसवादी कुराहरू धेरै उठे, जनजातिका कुराहरू धेरै उठे, धर्मका कुराहरू उठे। अब क्षेत्रीय जातीय धार्मिक राजनीतिले ठुलो एउटा स्थान पाइराखेको छ। यो भइरहँदा मुलुकका फाइदा र बेफाइदा के हुन्? अर्कोतर्फ राष्ट्रियता सङ्कटमा छ भन्ने चिन्ता पनि छ यिनै कुराहरूले भनेपछि परिवेश के भन्दैछ?
यो सबै समस्या भनेको चाहिँ मैले भनेको नि राजनीतिक दलहरूभित्रको चाहिँ नि एकमना एकताका साथ होइन, परिवर्तन सँगसँगै त्यसलाई पछ्याउँदै एकजुट भएर अगाडि बढ्न सकेको भए यस्तो तमाम कुराहरू समस्या समाधान गर्न केही पनि गाह्रो हुँदैन थियो।
हजुर। हो।
जब विवाद आउँछ, जब समस्या आउँछ, त्यहीँबाट सबै सिर्जना हुन्छ होइन। त्यसो भएको हुनाले पनि अब भनौँ न ठेक्नै नसक्ने राजनीतिक दलहरू किन चाहियो होइन त? यति धेरै राजनीतिक दल ठेक्नै सक्दैन देशले। तर पनि अब यो यही द्वन्द्वले गर्दाखेरि चाहिँ नि अब पार्टी पार्टीभित्र चिरा हो होइन। अब नयाँ नयाँ पार्टी गठन गर्ने स्थिति अवस्था पुगेको छ, कोही धर्मको नाममा, कोही जातीय नाममा, कोही अनेकौँ नाममा। यो चाहिँ म के ठान्दछु भन्दाखेरि लामो समयको चाहिँ नि व्यथितिले गर्दाखेरि यो सिर्जना भएको छ। किन शासन सत्तामा चाहिँ नि पहिल्यैदेखि वञ्चित भयो, सबै कुराहरू वञ्चित भयो, यसले गर्दाखेरि यो उजागर भएको छ। तर यसलाई व्यवस्थापन गर्न सिक्नु पर्थ्यो। त्यसो भएको हुनाले हाम्रो देश त यति राम्रो छ नि, यति सुन्दर छ नि, मैले प्राकृतिक रूपबाट मात्रै सुन्दर छैन, यसमा त बहुजाति, बहुभाषी, बहुधार्मिक, बहुसांस्कृतिक देश होइन। यो सबैलाई एकताबद्ध बनाएर, सबैलाई संरक्षण गरेर, सबैलाई सभ्यता मलाई गर्न पाएको भए त यति राम्रो। त्यो अहिले पनि चान्स छ, तर मैले भने राजनीतिक दलहरूमा यो चेत चाहिँ जाग्नुपर्छ।
तपाईँ आफै जनजाति परिवारको छोरी र संसदको दोस्रो ठुलो पार्टीको उपाध्यक्ष पनि हुनुहुन्छ। जनजातिका कुरा पनि थुप्रै उठेका छन्। जनजाति भएकै कारणले जीवनमा हेपिनु परेको या आफूले सानो महसुस गर्नु परेको, आफूलाई अधिकारबाट वञ्चित गर्नु परेको, यदि त्यसो भएको भए त्यसका विरुद्धमा के गर्नुहुन्थ्यो? के छ अनुभव?
अब म चाहिँ नि जनजाति भनेर चाहिँ नि कस्तो भन्दाखेरि त्यो महसुस मलाई कहिले पनि भएन। किन भएन भन्दाखेरि म सुरुवातदेखि नै विचारको राजनीतिबाट प्रभावित भएँ होइन, पार्टीको राजनीतिबाट प्रभावित भएँ, जनताको सेवाको राजनीतिबाट प्रभावित भएँ र त्यही कारणले होला भन्छु म होइन। अब म जनजाति भनेर मैले कहिले पनि हेरिनँ, म महिला भनेर कहिले पनि हेरिनँ, म चाहिँ जनताको सेवक हो, जनताको सेवक, जुझारू पनि भन्दिनँ म होइन।
जुझारु नेता हुँ भन्ने सोच्नु।
मभन्दा धेरै जुझ्नेहरू अझै बलिदानका साथ चाहिँ होइन लाग्नु भएको, जेल नेल यातना अझै चाहिँ गोलघरमा बसेर आउनुभएको धेरै साथीहरू अहिले पनि हुनुहुन्छ। म त्यो स्तरमा पनि म छुइनँ भन्छु म। तर म चाहिँ मैले भने जनताको एउटा सेवक होइन भन्ने म ठान्दछु।
तपाईँ त सोच्नुहुन्छ, तर कानुनले विभेद गरेको छ भन्ने मान्नुहुन्छ कि मान्नुहुन्न?
हो त्यो मैले त्यही भन्दैछु, त्यो छ होइन। मैले चाहिँ त्यसरी ठानिनँ। तर मैले भने नि जनजातिको कुरा मात्रै होइन, तपाईँले दलितको कुरा गरौँ न, सबभन्दा दलितको कुरा गरौँ न। अहिले मान्छे भएर मान्छे जस्तो बाँच्न नसकेको को छ त? दलित छ भन्छु म होइन। मान्छे भएर पनि अपमान सहनु पर्ने होइन, दुर्व्यवहार सहनु पर्ने, अमानवीय व्यवहार सहनु पर्ने को छ त भन्दा म दलित देख्छु होइन। अनि त्यसपछि चाहिँ अरू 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 चाहिँ अल्पसङ्ख्यक जातिहरू भनौँ, अथवा अपाङ्ग भनौँ, महिला भनौँ, महिलाई पनि अहिले पनि त तपाईँले कुरीतिले कत्रो कत्रो महिलालाई चाहिँ हिंसा गरेका छ होइन, बोक्सीको आरोपमा महिला मारिएका छन्, अपमानवीय व्यवहारहरू भएका छन्। मैले भन्न खोजेको के भन्दाखेरि मैले जनजातिको कुरा मात्रै नगरौँ, मैले महिला, दलित, अपाङ्ग, ज्येष्ठ नागरिक लगायत चाहिँ नि हाम्रो समाजमा कसैले पनि विभेदहरू सहन नपरोस् होइन, कसैले पनि असमानता भोग्न नपरोस्।
अब समग्र नेपालीले समान अनुभूति गरौँ।
हामीले चाहेको त्यो हो कि कम्तीमा पनि मानव भएर चाहिँ सबैले सबैलाई माया गर्न पनि सिक्नु पर्यो, आदर गर्न पनि सिक्नु पर्यो। अहिले म के देख्छु भन्दाखेरि राजनीतिमा विकृति आएको देख्छु होइन।
हजुर,
हिजोको राजनीति र अहिलेको राजनीतिमा म धेरै, हिजोको राजनीति चाहिँ नि बलिदानको राजनीति, त्यागको राजनीति होइन, एउटा चाहिँ नि अब निष्ठाको राजनीति, इमान्दारिताको राजनीति।
निष्ठा।
अहिले अब त्यो फरक छ, राजनीतिक स्थिति फरक छ। किन अवसरको राजनीति छ, किन अब त प्रधानमन्त्रीदेखि राष्ट्रपतिदेखि लिएर अब मेयर, उपमेयर, वडा अध्यक्ष, सदस्य भनौँ न, अब अलिकति योगदान गर्ने बित्तिकै पाउने स्थिति छ, हिजो पाउने अवस्था छैन। हदै भयो भने चाहिँ के हो भने बलिदान गर्ने, त्यही त हो नि त। त्यो राजनीतिबाट अहिलेसम्म आइपुग्दाखेरि अवसरको राजनीति त्यो प्राप्त भएको छ, त्यो जनताकै त्याग बलिदानबाट, सङ्गठित आवाजबाट प्राप्त भएको छ। यसलाई त जोगाउनै पर्छ होइन। तर मैले भने नि अब विकृति जनजनमा प्रतिस्पर्धा गर्नुपर्छ, तर स्वस्थ प्रतिस्पर्धा चाहिन्छ, इमान्दारीपूर्वक चाहिँ चाहिन्छ, अराजकता होइन, अनुशासनहीन होइन। एउटा इमान्दारको खाँचो छ, मलाई असल मान्छेको खाँचो छ कि भन्नुपर्दाखेरि, किनभने नि मैले के छलफल मलाई लागिरहन्छ भन्दाखेरि यो देश त हामीले त समृद्धि देश मात्रै बनाएर पुग्दैन, विकासमा चाहिँ नि ल उछिनौँला होइन, देखाउँला सबैलाई एउटा समृद्धि सुख शान्ति देश भनेर देखाउँला, तर समृद्धि देश सँगसँगै चाहिँ नि त्यो देशभित्र सामाजिक न्यायको कुरा पनि हुनुपर्छ, मानव अधिकारको ग्यारेन्टीको कुरा पनि हुनुपर्छ, सम्मानको राजनीति समाज पनि हुनुपर्छ, इज्जतको समाज पनि हुनुपर्छ, एक्लै अर्कालाई चाहिँ होइन सम्मान गर्ने समाज पनि हुनुपर्छ। त्यो समाज चाहिँ बनाउने काम पनि यही दलको काम हो, यही नेतृत्वको काम हो, तपाईँ हाम्रो पनि सबैको काम हो। दललाई मात्रै नभनौँ मैले, सबै एउटा चेतनशील नागरिकको काम हो भन्छु।
यसको मतलब तपाईँले समाज अलिकति विकृत हुँदै गरेको, सम्मान गर्ने बानी नेपालीको संस्कार चाहिँ हराउँदै गएको पाउनु भएर यो आशय जोड्नु भएको होला।
मलाई चाहिँ अब त्यो भनेको चाहिँ नि त्यो अलिकति छ, मैले अघि भने नि मैले आइराखेको छ। त्यो किन भन्दाखेरि हामीले पार्टीहरूले मान्छेलाई चाहिँ नि साँच्चै नै असल बनाउने कामहरू, त्यसको लागि विचार दिने कुराहरू, पार्टी त त्यसै चलेको छैन नि त। हाम्रै पार्टीको कुरा गर्दाखेरि हामी त मार्क्सवाद लेनिनवाद माओसेतुङ, मार्क्सवाद लेनिनवाद जनताको बहुदलबाट चलेको मार्गदर्शक सिद्धान्त हाम्रो त्यो होइन। हामी मार्क्सवादलाई मान्छौँ, लेनिनवादलाई मान्छौँ, जनताको बहुलजनवादलाई मान्छौँ होइन त, त्योबाट चलेको पार्टी हो। त्यसो भएको हुनाले जब विचारको कमजोर हुन्छ, जब सिद्धान्तको छलफल हुँदैन होइन, जब चाहिँ सोचहरू चाहिँ रूपान्तरित गर्ने कुरामा विचार राजनीति वैचारिक कामहरू कमजोर भयो, अनि पद भनौँ न सङ्गठनभित्र पनि चाहिँ मूल्याङ्कनको परिपाटी कमजोर भयो, अवसरलाई समान ढङ्गले वितरण गर्ने परिपाटी कमजोर भयो।
सिद्धान्तको राजनीति गर्ने व्यक्ति कम भए। अब नेपाली समाज
पहुँचको आधारमा के जो पहुँच पुग्यो उसले धेरै पाउने भयो होइन, क्षमता छ छैन, योगदान छ छैन छोडिदिनु, पाउने भयो।
हजुर,
जो इमान्दार छ उनीहरूले पहुँच नपुगेर नपाउने भयो। यो खालको कुराहरू चाहिँ नि हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सुहाउँदैन।
हरेक पार्टीको
त्यसो भएको हुनाले पनि त्यसो भएको हुनाले हामीले समाजलाई बदल्ने हो भने पहिला आफू बदल्न सक्नुपर्छ भन्छु म।
सिद्धान्त तह पनि सुहाउँदैन। अब घरमा पाहुना आउँदाखेरि छोरी मान्छे देख्यो भने पनि इज्जत जान्छ भन्ने सोच भएको यो नेपाली समाज, अहिले महिलाहरू राष्ट्रपति, सभामुख, प्रधान न्यायाधीश पनि हुनुभयो, तपाईँ जस्ता महिलाहरू पार्टीको महत्त्वपूर्ण एउटा निर्णायक क्षेत्रमा पुग्नु भएको छ, मकै पोल्न थालेका छन्, चटपटे बनाएर आफ्नो आर्थिक उपार्जन गर्न थालेका छन्, टेम्पो चलाएका छन्, डोजर चलाएका छन्, पाइलट छन्, सुरक्षा निकायमा पनि एउटा नेतृत्व गरिराखेका छन्। यो परिवर्तन देख्दा लैङ्गिक हिसाबले चाहिँ नेपालमा कति परिवर्तन आएको जस्तो लाग्छ र अब ध्यान दिनुपर्ने कुरा के देख्नुहुन्छ?
परिवर्तन त मलाई लाग्छ अब हामीले विश्व सामु चाहिँ नि साह्रै गौरव गर्न सक्ने महिलाहरूको सवालमा है, अब अरू सवालमा पनि हो, राजनीतिक परिवर्तनको सवालमा पनि हो, मैले अघि भने नि, तर महिलाहरूको सवालमा पनि हेर्दाखेरि चाहिँ नि हामी साह्रै गौरव गर्न सक्ने ठाउँमा पुगेका छौँ।
हजुर।
छिमेकी देश भारतलाई तुलना गर्दाखेरि पनि होइन, अरू अमेरिका तुलना गर्दाखेरि पनि अमेरिका राष्ट्रपति चाहिँ नि पाउनु पाएन नि त होइन। भनेपछि हाम्रोमा त राष्ट्रपति महिला, सभामुख महिला, प्रधान न्यायाधीशै महिला थियो। अनेकौँ कारणले चाहिँ नि अब त्यो भने नि मैले त्यहाँभित्रको बिक्री अनेकौँ कारणले त्यस्तो भयो, त्यति तहमा पुगेका छौँ। अहिले पनि अब तपाईँले अघि भन्नुभएको चाहिँ विभिन्न क्षेत्रमा मलाई खुसी लाग्छ, गर्व लाग्छ कि महिलाहरू आँट गरेर, हिम्मत गरेर होइन, केही गरेर देखाउँ भनेर चाहिँ आफ्नो आत्मनिर्भर पनि बन्ने, केही गरेर देखाउँ भनेर जुन ढङ्गले लागेको छ नि त सबै क्षेत्रमा हो। त्यसले गर्दाखेरि मलाई चाहिँ नि साह्रै आफैलाई पनि गर्व लाग्छ, खुसी लाग्छ कि अब मैले कतिपय गर्न नसकेको काम पनि गरिराखेको म देख्छु होइन। त्यो भनेको चाहिँ एउटा महिलाहरूमा चाहिँ परिवर्तन, ठुलो परिवर्तन आएको छ होइन। महिलाले के गरेर देखाउन सक्छ है, महिलाहरू पनि छन्, भन्ने खालको यो सोचहरू विकास भएको छ, गरेर देखाउन सक्ने विकास भएको छ। तर यति मात्रै गरेर पुग्दैन। विभिन्न सेक्टरमा महिलाहरू भए पनि अब एक तिहाई महिलाको ग्यारेन्टी सबै ठाउँमा चाहिँ पुर्याउने होइन भनेर चाहिँ निर्णय गरेर चाहिँ त्यो ढङ्गले लागू भए पनि संविधानमै पनि छ नि त, जारी भएको संविधानमै पनि महिलाहरूको हक अधिकारलाई धेरै सुरक्षित गरेको छ।
हजुर,
यसले पनि महिलालाई आँट बढाएको देख्छु म होइन। अब त्यसो निर्णय निकायमा होइन स्थानीय तहमा 40% माथि चाहिँ एक तिहाई महिला भनेर भने त्यसले पनि राम्रो गरिरहेको छ। प्रमुख उपप्रमुख महिला भनेपछि झन् अर्को हौसला बढेको देखिन्छ। त्यो सबै चाहिँ नि हेरिरहँदाखेरि पनि अझै अझै चाहिँ नि तल तहबाट भनौँ अब चाहिँ नि धरातलबाट भन्छु नि म धरातलबाट महिलाहरूलाई उठाउने काम, सशक्तिकरण गर्ने, सक्षम बनाउने काम अझै पुगेको छैन, त्यो आवश्यकता छ।
आवश्यकता छ अझ। अब अन्त्यमा छौँ। अन्त्यमा नेपाली नागरिकता लिइसकेपछि र नेपाली नागरिकको एउटा बालक बालिका भइसकेपछि समग्र नेपालीहरूले जातको, धर्मको, क्षेत्रको आधारमा विभेदको सामना गर्न नपरोस्, गाँस बास कपास र शिक्षाबाट कोही वञ्चित नहुन् र आरोप र प्रत्यारोपको राजनीति होइन, जवाफदेही राजनीति पनि विकास होस् र समाज राष्ट्रप्रति उत्तरदायी होस्, नेतृत्व जनताप्रति उत्तरदायी होस् भन्ने परिस्थिति निर्माण गर्नको लागि तपाईँको पार्टी मात्रै होइन, जिम्मेवार सम्पूर्ण निकाय र आम जनताको भूमिका के हुनु पर्ला?
अब मैले अघि पनि भने नि, कोही पनि सबैको लक्ष्य उद्देश्य भनेको वास्तवमा चाहिँ अहिलेको हलमा आएर चाहिँ मलाई लाग्छ समानता, न्याय होइन, विभेद रहित, कसैलाई पनि विभेद नहोस्, कोही पनि भेदभावबाट वञ्चित नहोस् होइन त, यो खालको हो नि त सबैको।
हजुर
त्यसलाई चाहिँ नि त्यो लक्ष्य ठानेर चाहिँ नि व्यवहारमा कार्यान्वयन गर्नुपर्छ। त्यसको लागि सबै जवाबदेही बन्नुपर्छ। र भनौँ न अब नागरिकतामा पनि त्यहीँभित्र पनि विभेद चाहिँ अब भयो भनेरै चाहिँ आज आमाको नामबाट नागरिकता पाउने कुराहरू जुन उठ्यो नि त, कार्यान्वयन अझै प्रभावकारी ढङ्गले भएको छैन।
हजुर,
कानुनहरू धेरै निर्माण भएका छन् तर कार्यान्वयन अझै भएको छैन। कार्यान्वयनको तहमा चाहिँ वास्तवमा चाहिँ दलहरू गम्भीर हुनुपर्छ होइन, चिन्तित हुनुपर्छ। र सबैले चाहिँ मैले भने नि एउटा समतामूलक समाज होइन, समानतामूलक न्यायपूर्ण समाज त्यो निर्माण गर्ने लक्ष्य बोकेर चाहिँ नि साँच्चै नै त्यो प्रतिबद्ध भएर, इमान्दार भएर, प्रतिबद्ध भएर दलहरू लाग्न सक्यो होइन, लाग्नै पर्छ। लाग्न सक्यो मात्रै होइन, सबै दलहरू मिलेर लाग्ने नै लाग्न सक्यो भने लाग्न पर्छ। र त्यही चाहिँ नि त्यसबाट नै एउटा चाहिँ नि हामीले सुन्दर समाज होइन, न्यायपूर्ण समाज, समृद्धि समाज, सुख शान्ति भन्छौँ नि, त्यो नेपाल चाहिँ नि निर्माण गर्न सक्छौँ भन्ने मलाई लाग्छ। सबैको जिम्मेवारी पनि अब दायाँ बायाँ केही होइन, यसैको लागि हो राजनीति भन्छु म, यसैको लागि हो राजनीति। हिजोदेखि दुःख गरेको राजनीति त्यहाँ पुर्याउन सक्यो भने नि त्यो सबभन्दा उपलब्धिमूलक र सबभन्दा खुसीको दिन, सबभन्दा सफलताको दिन हुन्छ। र भविष्यमा पनि नयाँ पुस्तालाई नि एउटा डोर्याउने, सही मार्गमा डोर्याउने चाहिँ नि एउटा चाहिँ नि उदाहरण बन्छ भन्ने म ठान्दछु।
समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, तपाईँलाई पनि आफ्नो विचारहरू राख्ने अवसर दिनुभयो, धन्यवाद।
धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी शाक्य। उहाँसँग कार्यक्रम राजनीतिको आजको यस श्रृङ्खलामा उहाँको राजनीतिक जीवन यात्रा, उहाँले देख्नुभएको नेपालको राजनीति र सुधार गर्नुपर्ने कुरा के हुन सक्छन्, समाज र नेतृत्व वर्गको एकअर्काप्रतिको दायित्व के हुन सक्छ लगायतका विषयमा केन्द्रित रहेर आज कुराकानी गर्यौं। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ।